नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, अहिले दायाँ फर्कियो उही कुरा, बायाँ फर्कियो उही कुरा, कोल्टे फर्कियो उही कुरा, उता फर्कियो उही कुरा, उता गयो त्यही कुरा, यता आयो त्यही कुरा, त्यहाँ पुग्यो त्यही कुरा, यहाँ पुग्यो त्यही कुरा, चोक चोकमा, गल्ली गल्लीमा, सडकदेखि सदनसम्म त्यही कुरा। र आजको फोकस न्युजमा पनि यही कुरा। अर्थात् यतिभन्दा पक्कै धेरैले बुझिसक्नुभयो होला, नक्कली भूटानी शरणार्थी प्रकरण। हजुर, आजको विषयवस्तु नै यसैको सेरोफेरोमा केन्द्रित छ। एउटा कुरा चाहिँ भनिहालौँ, आज यो देशका केही नेताले ताल पर्यो भने देश नै बेचिदिने रहेछन्। यहाँ त नागरिक मात्रै बेच्न खोजेको भेटिएको छ, तर ताल परोस् त देशै बेचिदिन्छन्। त्यतिले मात्रै पुग्दैन र त्यति मात्रै होइन, यहाँ केही बाँकी रहेन भने नि देशमाथिको खुल्ला आकाश पनि बेच्नका लागि लु बैनाबट्टा गरौँ भन्दै प्रभु खोज्दै हिँड्न सक्छन्। होइन, कस्ता नेता जन्माएछौँ नि, हे नेपाल जननी। आज हामी सबैले आफ्नै पुरपुरोमा हात लगाउने दिन आएको छ। दर्शक महानुभाव, अचम्म त यो पनि छ कि नक्कली शरणार्थी बन्न किन मन लाग्या होला यहाँ सक्कली शरणार्थीको हविगत भइरहेका बेला। खासमा को हुन् त शरणार्थी? सुरुमा चाहिँ यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
को हुन् शरणार्थी? शरणार्थी बन्नु रहर होइन, बाध्यता। दर्शकवृन्द, सामान्यतया गृहयुद्ध, सशस्त्र सङ्घर्ष, जाति घृणा, राजनीतिक आस्था, विद्रोह जस्ता आदि कारणले आफ्नो नागरिकताको राष्ट्रबाट वालत निष्कासनको अवस्थामा परी राज्य सिमाना पार गरेर गाँस बास र सुरक्षाका लागि तेस्रो मुलुकमा पुग्दा उक्त मुलुकको शरण प्रदान गरेको व्यक्तिलाई शरणार्थी भनिन्छ। यसमा नागरिकको सुरक्षा तथा स्वतन्त्रताको प्रश्न गाँसिएको हुन्छ। कुनै खास जाति, भाषा, धर्म वा कुनै निश्चित सामाजिक वा राजनीतिक समूहको सदस्य भएको वा आस्था राखेको कारणबाट नागरिकताको राष्ट्रमा पीडित वा असुरक्षित भई भय र त्रास पर्याप्त भएको र सो भय र त्रासबाट बाँच्न नागरिकको देश छोड्नु बाहेक अर्को विकल्प नभएको एवं राष्ट्रिय पहिचान नभएको तथा यस्ता कारणले गर्दा फर्केर आफ्नो राष्ट्रमा जाने अवस्था नभएको व्यक्ति वा व्यक्तिहरूको समूहलाई बुझाउँछ। शरणार्थीको हैसियत सम्बन्धी 1951को महासन्धिमा भएको व्यवस्था अनुसार कुनै जात, धर्म, सामाजिक समूहको सदस्य भएको वा राजनीतिक आस्थाका कारणले गर्दा सुरक्षा र स्वतन्त्रता हनन हुने वा कारबाहीमा परिने डरले देश छाड्न बाध्य भएको, स्वदेश फर्कने वातावरण नभएको वा कारबाहीको अवस्थामा भएको व्यक्ति वा व्यक्ति समूहलाई शरणार्थी मानिएको छ। आप्रवासन एक स्वाभाविक प्रक्रिया र मानवाधिकारको अभिन्न अङ्ग भए तापनि परिस्थितिजन्य घटनाहरूले मानिस जबरजस्ती आफ्नो उद्गम स्थान छोड्न बाध्य भएका छन्। यस्तो परिवेश सिर्जना गर्नुमा युद्ध, हिंसा, जातीय दङ्गा, धार्मिक कलह आदि मानवीय प्रकोपका घटनाहरू जिम्मेवार छन् भने प्राकृतिक प्रलय समेत केही हदसम्म जिम्मेवार छ। बाध्यात्मक आप्रवासनको एउटा संवेदनशील पक्ष शरणार्थी समस्या हो। शरणार्थी बन्नु रहर होइन, एउटा तितो वास्तविकता हो। आफ्नो उद्गम स्थानलाई अचानक भयावह परिवेशमा जीवन रक्षाका निम्ति परित्याग गर्नु अकल्पनीय घटना हो। यस्तो बेला शरणार्थीहरू केवल आफ्नो सम्पत्ति, साधन र स्रोतबाट मात्र विमुख हुँदैनन्, उनीहरूको भय, त्रास र चाहनाबाट मुक्तिको मनोदशा पनि उत्तिकै संवेदनशील हुन्छ। यसैको एउटा ज्वलन्त उदाहरणका रूपमा लिन सकिन्छ नेपालमा शरणागत भुटानी शरणार्थीलाई हाल दर्ता भएका तथा दर्ता हुनबाट छुटेका गरी करिब 9000 भुटानी शरणार्थी मोरङको शनिश्चरे तथा झापा दमकको बेलडाँगी शिविरमा बसोबास गर्दै आएका छन्।
सन् 90को दशकको सुरुवातदेखि चर्किएको भुटानभित्रको आन्दोलनका कारण भुटान सरकारले विशेष गरी दक्षिण भुटानमा रहेका नेपाली भाषीलाई देश निकाला गर्न थाल्यो।
त्यसपछिको विद्रोहमा 1 लाखभन्दा बढी भुटानी नागरिक शरणार्थी बनेर भारतीय भूभागको झन्डै 200 किलोमिटर छिचोलेर पूर्वी नेपालमा शरणार्थी बन्न आइपुगे। तिनै शरणार्थीमाथि नेपालमा धेरै राजनीति भयो। उनीहरूको आवरणमा यहाँ धेरैले मोटा रकम कुम्ल्याएर कोही अमेरिका हानिए, कोही अमेरिका जान पाउने आशामा आफ्नो राष्ट्रियतालाई बन्धक बनाउन पनि पछि परेनन्। यस विषयलाई लिएर सक्कली भूटानी शरणार्थीहरू चाहिँ के भनिरहेका छन् त? अब यही विषय देखाउँदैछौँ यो रिपोर्टमा।
नक्कली शरणार्थीबारे सक्कली शरणार्थीको गुनासो, छलछामका विषयमा यसरी देखाए चासो। दर्शकवृन्द, शरणार्थी शिविरदेखि संसद भवनसम्म यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणले माहौल तताएको छ। यति मात्र होइन, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पुर्याएका खबरले अहिले नेपाली मिडिया पनि तातेको छ। सरकारले उक्त प्रकरणको छानबिन गरिरहेको छ। दर्ता भएका तथा दर्ता हुनबाट छुटेका गरी करिब 9000 भुटानी शरणार्थी अहिले मोरङको शनिश्चरे तथा झापा दमकको बेलडाँगी शिविरमा बसोबास गर्दै आएका छन्। युएनएचसीआर तथा अन्य दात्री निकायले दिने सेवा पनि अहिले दिन छाडेको छ। उनीहरूको शिक्षा तथा स्वास्थ्यको जिम्मेवारी अहिले स्थानीय तहले लिएको छ। सोमबार हाम्रो टिम बेलडाँगी शिविर पुग्दा शिविर सचिव टिभी राईले आफू 2-4 दिनदेखि नक्कली शरणार्थी प्रकरणका समाचार मिडियामा आएको देख्दा वा सुन्दा अचम्ममा परेको सुनाउनुभयो। उहाँले भन्नुभयो, यस्तो कुरा सुन्दा पढ्दा दुःख लाग्छ। सत्य कुरा के हो भन्ने कुरा उहाँहरूलाई नै थाहा होला, छानबिन भइरहेकै होला, तर यति चाहिँ हो, जो जो नक्कली शरणार्थी बन्नुभयो उहाँहरूलाई के नपुग्दो थियो र आखिर पैसा नै खर्च गरिएको रहेछ। मान्छे भएर पनि आफूहरूले मान्छेको जस्तो इज्जत नपाएकाले कसैले पनि शरणार्थी बन्नु नपरोस् भन्ने चाहना आफूहरूसँग रहेको राईले बताउनुभयो।
अब अहिले त जटिलै छ नि, तपाईँको चाहिँ नि हामीलाई चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्थाहरूमा कठिनाइ छ। अब तपाईँको चाहिँ यहाँ दीर्घ रोगीहरू छ, उनीहरूलाई समस्या छ। र अर्को कुरा चाहिँ हाम्रो तपाईँको चाहिँ एउटा तिनवटा विचार, जो चाहिँ हामी स्वदेश फर्किने मान्छेहरू पनि छौँ, जो चाहिँ अब नेपालमा आइहाल्ने, यहीँ भाषा धर्म मिल्छ, यहीँ बस्नु पाए पनि हुन्थ्यो भन्ने पनि छौँ। र केही चाहिँ आफ्नो आफन्त विदेश जानुभयो, संस्थाले सहयोग दिन्थ्यो, अब त्यो पनि दिनु छोड्यो, अब त जानै पर्ने रहेछ भन्ने एउटा मनस्थितिमा पुगेका छौँ। त्यो त्रिपक्षको चाहिँ एउटा चाहिँ समस्याको पाटोहरू आइदिए अथवा समस्या चाहिँ दीर्घकालीन समस्या समाधान भइदिए हुन्थ्यो भन्ने पक्षमा छौँ हामी त। अहिले हामीलाई चाहिँ अब यो चाहिँ हामीले पत्र पत्रिकामा विभिन्न मिडियातिर चाहिँ सुन्दाखेरि अलिकति दुःख चाहिँ लाग्छ। हामी भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्र हुँदाहुँदै पनि हाम्रो चाहिँ तपाईँको पैतृक सम्पत्ति अथवा चाहिँ हाम्रो चाहिँ घाँसबासको व्यवस्था राम्रै हुँदा पनि राजनीतिक एउटा चाहिँ प्रकोपले गर्दा अथवा राजनीतिक परिस्थितिले गर्दा हामी शरणार्थी भयौँ। र चाहिँ हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी बाध्यताको एउटा परिस्थितिको उपज हौँ शरणार्थी हुनुमा। हामीलाई चाहिँ यदि मान्छेको जन्म सातौँ जन्म हुन्छ भने पनि शरणार्थी भएर जन्मिनु नपरोस् भन्ने हामी ठान्छौँ। ती अरू कुरा चाहिँ उहाँहरूले जान्नु, अब उहाँहरू के कसो हो को हो भन्ने कुराहरू उहाँहरू आफैले बुझ्नुभएको होला। हामीलाई चाहिँ शरणार्थीहरूको हाम्रो विचार चाहिँ के छ भने यदि सातौँ जन्म हुन्छ भने पनि शरणार्थी भएर जन्मिनु नपरोस् भन्ने हाम्रो सोच हो। अब यसमा चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी एउटा चाहिँ मैले अघि भने परिस्थितिले गर्दा बाध्यताले गर्दा हामी शरणार्थी भएको छौँ। शरणार्थी बन्नु संसारको मानवहरूलाई कसैलाई पनि रहर हुँदैन जस्तो लाग्छ। तर अब यी मिडियामा आएको कुराहरू के कति सत्य हुन् अब त्यो हामी चाहिँ जान्ने कुरा भएन, त्यो उहाँहरूले पनि जान्ने कुरा हो। वास्तवमा परिस्थितिजन्य शरणार्थी हुने मान्छेलाई थाहा हुन्छ पीडा। अब यदि उहाँहरू हुनु खोज्नुहुन्छ भने भएको हो भने अब त्यो उहाँहरूकै ठाउँमा चाहिँ किन हुनु खोज्नुभयो? र हामीलाई चाहिँ कहीँ कतै हामी बाध्यताले गर्दा शरणार्थी भएको थियौँ, हामी जस्तै हुनु रहर नगरे पनि हुन्थ्यो, अथवा चाहिँ शरणार्थीको ट्याग चाहिँ संसारको कुनै पनि मानवलाई नलागोस् जस्तो लाग्छ।
अवस्था यस्तो रहेछ कि यहाँ रहेका शरणार्थी वास्तविक शरणार्थी भएर बसि नै रहेका छन् भने पैसा हुने र पावर लगाउन सक्नेहरू, अझ भनौँ धनाढ्यहरू विदेशमा शरणार्थी। बेलडाँगी 3 B2 का भुटानी शरणार्थी मङ्गलध्वज सुब्बा आफ्नो जग्गा जमिन बेचेर नक्कली शरणार्थीको बिल्ला भिर्ने काम जसले गरे पनि यो अमानवीय काम भएको बताउनुहुन्छ। यहीँ रहेका वास्तविक शरणार्थीलाई चाहिँ लैजान नसकेर पारिवारिक बिछोड गराउने अनि नक्कलीलाई चाहिँ शरणार्थीको भेषमा विदेश लैजाने कुरा सुन्दा उहाँको मन साह्रै दुखेको छ।
हामी अर्जुनल त लानु लाँदैन, त्यो डुप्लिकेट त लानु खोज्दाखेरि हामीले शान्ति हुन्छ र त्यो तपाईँहरूले नै अनुभव गर्नु। अब त्यो लैजाने त अब हाम्रो लागे त लगे त एउटा केही हुन्थ्यो होला, अब लानै सकिएन, के गर्ने त।
आफ्नो यत्रो सम्पत्ति हुँदा पनि मान्छेलाई लोभले नक्कली शरणार्थी बनाउँदो रहेछ। आफ्नो देश हुँदा पनि यत्रो पैसा खर्च गरेर अर्काको देश किन जानु पर्यो? हामी साँच्चीकै शरणार्थी चाहिँ खोलाको बगरमा ताता घाममा दुःख गर्नु परेको छ। हुने खानेलाई चाहिँ शरणार्थी हुनुपर्ने रे, अचम्मै लाग्छ भन्नुहुन्छ 82 वर्षीय भुटानी शरणार्थी सनमाया गुरुङ। आफूले टिभी हेर्दा यस्तो थाहा पाएपछि आफू अचम्मै परेको उहाँ सुनाउनुहुन्छ।
त्यसो त अरे त मैले टिभीमा सुनेको त्यस्तो अरे लु। टिभीमा बेलुका म टिभी हेर्छु एकछिन कि, आमामा त्यसो भने म त छक्क परेँ, हे भगवान् हामीलाई चाहिँ जान मन लागेन। अब हेर ऊ त्यस्तो नक्कली उहाँहरू गएको के भएको यस्तो? आमामा कत्रो आँट हो त्यस्तो साह्रो। हामी चाल पाउँदैन, हामी चाहिँ बुद्धु लाटा हो भुटानको मान्छे होइन र, केही जान्दैन। ए लगेको लगेकै पहिलो पहिलो राति लाने त पहिला त राति चाल्न पर्छ सुलुक्कै लग्यो। फल्ना ठाउँको फल्ना सेक्टरको 3 घर 4 घर गयो अरे भन्यो रे, त्यसो भन्यो। अनि किन लुकेर गएको त, कस्तो कस्तो भएर लुकेर गएको, कसो भएर सरकारले त्यसो गरेर लगेछ भन्दा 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 त्यस्तो हो, त्यसो गरेर लाँदा त्यहाँदेखि सबै अल्लाह भयो है, सबै अल्लाह भएपछि दिउँसै लान थाल्यो।
उहाँले हामीसँगको कुराकानीमा भन्नुभयो, राष्ट्र र राष्ट्रियता के हो भन्ने कुरा हामीलाई सोध्नुहोस्, देशको माया कति छ भन्ने कुरा हामीलाई थाहा छ। अनि आफ्नो देश सुरक्षित हुँदाहुँदै पैसा खर्च गरेर शरणार्थी भएर अर्काको देश किन जानु पर्यो?
दर्शक महानुभाव, नक्कली शरणार्थी प्रकरणका समाचार मिडियामा आएको देख्दा वा सुन्दा आफूहरू अचम्ममा परेको बेलडाँगे शिविरमा रहेका भुटानी शरणार्थीहरू सुनाउँछन्। हामी सोमबार बेलडाँगे शिविरमा पुग्दा भेटिएका ज्येष्ठ भुटानी शरणार्थीहरू आफूहरू कि त भुटान नै जाने कि त नेपालमै बस्ने बताइरहेका थिए। आफ्नो देशबाट लखेटिए पनि नेपालमा आएर शरण लिएपछि उनीहरूमा नेपाल र नेपाली भूमिप्रति प्रगाढ माया बसेको प्रष्टै देखियो। तर यहाँ त आफ्नै देशको राष्ट्रियतालाई सर्लक्कै कुल्चिएर शरणार्थी बन्न तयार हुने र तयार बनाउनेहरू भेटिए, जसले धेरैलाई नमिठो लागिरहेको छ। दर्शक महानुभाव, यस विषयको थप प्रसङ्ग अझै बाँकी नै छ, तर अहिलेलाई भने एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी नक्कली भुटानी शरणार्थी प्रकरणबारे नेपालका शिविरमा रहेका सक्कली भुटानी शरणार्थीहरू चाहिँ के भनिरहेका छन् त भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा।
ज्येष्ठ भुटानी शरणार्थी भन्छन् कि भुटान लैजाऊ कि नेपालमै राख, तर बिन्ती तेस्रो देश नलैजाऊ। दर्शकवृन्द, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हजुर, आफू जन्मेको ठाउँ र धरती आमा जत्तिकै प्यारो हुन्छ, यही भनाइ छ बेलडाँगी शिविरमा रहेका ज्येष्ठ भुटानी शरणार्थीहरूको। भुटानी शरणार्थी शिविरमा अहिले वृद्ध वृद्धा, अपाङ्गता भएका तथा कमाएर खान नसक्नेहरू बस्ने गरेका छन्। तेस्रो देश पुनर्स्थापनाको कार्यक्रम अहिले स्थगित छ। कतिपयका छोराछोरी अमेरिका लगायत मुलुक पुगिसके पनि बाबुआमा शिविरमा छन्। परिवार विखण्डित छ। कतिपयका श्रीमती र केही सन्तान भने भुटानमै पनि छन्। ऊ बेला आन्दोलनकारीको बिल्ला भिराएर भुटानबाट भाग्नु परेको ती क्षणहरू सम्झँदै हाल बेलडाँगी शिविर 2 C4 hot number 396मा बस्नुभएका दुर्योधन गुरुङ यसो भन्नुहुन्छ।
अब पहिला हामी जेठा छोरा र म चाहिँ भुटानको आन्दोलनकारी परिएर हामी घर छोडेर पार्टीमा थियौँ। अनिखेर पार्टीले गर्दा हामी चाहिँ बाहिर बाहिरै थियौँ। अनि साइला छोरा र दिदी भेना चाहिँ पछाडि यहाँ माईमा हामी आएर बसेपछि चाहिँ दिदी भेना र साइला छोरा आएछ। अनि तिनीहरू चाहिँ यहाँ आएर बस्दा बस्दै अमेरिका जाने बन्दोबस्त भयो। उनीहरू अमेरिका गयो, दुई भाइ छोराको परिवार र एक बहिनी छोरी परिवार अमेरिकामा छ। म त भुटान जाने भनेर नै बसेको। मेरो त छोराछोरी बुढी उहीँ छ। आफ्नो जग्गा दुधु खाइल जग्गा छ, ठाम नाममा आफ्नो नाममा भएको जग्गा। अनि त्यस्तो मान्छे अब हामी त यो पहिला एउटा नेताहरूको कुराले गर्दा यी न घटको न घाटाको भइयो।
कतिपय शरणार्थीले भने भुटान फर्कन चाहनेहरूको मागलाई सरकारले सम्बोधन नगरेको र भुटानसँग वार्ता समेत नगरेको गुनासो गरेका छन्। बेलडागी शिविरको बेलडागी 3 B2 hot number 252 का पदम बहादुर तामाङको पनि परिवार भुटानमै छ। उहाँलाई अहिले पनि भुटान फर्कन पाए हुन्थ्यो भन्ने नै लाग्छ।
बाँकी परिवार मेरो सबै भुटानमै छ। यहाँनिर हामीहरू चारजना छौँ। भुटानबाट छुटेर यस्तो छानबिन नभएर त्यस्तो भएर यहाँ छुटेर हामीहरू चारजना बसेका छौँ यहाँ। मेरो चाहिँ होइन, हामीहरू शरणार्थी यहाँ भएर बसेको खातिरमा सबैजनालाई भुटानै पुर्याइदिएदेखि हामीहरूलाई एकदम राम्रो हुन्थ्यो भन्ने एउटा मलाई विश्वास छ।
बेलडागी 3 B2 का भुटानी शरणार्थी मङ्गलध्वज सुब्बाका पनि छोराछोरी अमेरिकातिरै पुनर्वास भएका छन्। तर उहाँलाई भने पटक्कै अमेरिका जान मन छैन, आफ्नै देश फर्कने पाए हुन्थ्यो भनेर उहाँ पनि पुकारिरहनु भएको छ।
भुटानबाट लखेटिँदा चाहिँ म 55 वर्षको।
तपाईँ 55 वर्षको हुनुहुन्थ्यो।
अब यहाँ पहिले संस्थाले अलिअलि के के दिन्जेल खायौँ पियौँ, ठिकै दुःख गर्दै बस्यौँ। अब जब संस्थाले छोडेपछि चाहिँ हाम्रो त अब बेहालात, न आफ्नो छोराछोरी विदेश छ, न विदेशै लैजाने, न यहाँ बस्दा पनि हामीले के राहहरू पाए त एउटा हामीले मजबुत पनि हुन्थ्यो, जिउनु पनि सजिलो हुन्थ्यो। तर यो पनि छैन। अनि अब भोटानै हामीले एक खाले भोटानै फर्काए पनि हामीले एउटा मजै हुन्थ्यो। आफ्नो जन्मथापको ठाउँमा पुग्दाखेरि हामीले एउटा खुसियाली पनि हुन्थ्यो।
शिविरकै बलबहादुर मगर अब आफू अस्ताउन लागेको घाम भइसकेको भन्दै अर्काको देश गएर मर्नुभन्दा जहाँ बसिएको छ त्यही मर्न पाए हुन्थ्यो भन्ने लागेको बताउनुहुन्छ।
खै अब छोराछोरी चाहिँ गयो गयो जम्मै नै, म चाहिँ गइएन, अब गइएन, त्यस्तै त्यस्तै भएर बसियो। खै भुटान उही भुटान सरकारले पाल्ने हो भने मात्रै त अनि नभए त हात पाखुरा रहिसकेको छ, किन फर्किनु? नफर्किनु भन्यो भने के लाने मान्छेले लाँदा त फर्किनै पर्यो, नभए त त्यसै आफूले के फर्किनु होला र।
शरणार्थी शिविरकै सनमाया गुरुङ आफू भुटानबाट लखेटिएर नेपाल आएपछि नेपालकै माया लागेर पनि तेस्रो देश नगएको बताउनुहुन्छ। सके भुटान फर्काऊ, नसके यही राम्रोसँग बस्ने व्यवस्था गरिदेऊ भन्दै उहाँ यसो भन्नुहुन्छ।
के गर्छ अब, लग्यो भने राम्ररी लग्यो भने जानुपर्छ। यो मेरै जिउलाई लग्यो भने जाने हो, जाने हो। मेरो छोरी उहीँ छ भुटानमै, जेठी छोरी। मेरो नाति हिजो अस्ति आएर भेटेर गयो भोलि। के गर्नु खै, कति दुःख मन छ नि त हौ। यो कति हेर नेताहरूले बेचेर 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 कति धन बनायो बनायो, के गर्नु, कति मन दुःख छ हामीलाई। अब हामीहरू कहाँ टेकौँ कहाँ समाउँ, केही छैन हाम्रो। यसरी हेर्न यसरी बस्दैछु, के गर्नु, कता जानु भनिसक्यो। अब नेपालले छन्को लानु त हुन्थ्यो नि, कहाँ लान्छ।
र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।